जुन शिक्षा आजको युगको कम्प्युटर शिक्षा, जुन शिक्षा प्राविधिक धारको शिक्षा, जुन शिक्षा युग बदल्ने शिक्षा, जुन शिक्षा विद्यालयमा पढेका कुराहरू व्यवहारमा देखाउन सक्ने शिक्षा, आज यो शिक्षाको खर्च तपाईँका नानी बाबुलाई विद्यालयमा हरेक वर्ष 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कति तिरिरहनु भएको छ? तपाईँको अर्थतन्त्र एकाउन्टको ब्याङ्क खाताले धान्न नसकिरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन गर्न हरेक जनता जागरुक बन्न पनि आवश्यक रहेको छ। अब 50-52 वर्ष लामो नेपाली घिनलाग्दो राजनीतिक इतिहासलाई परिवर्तन गर्न हरेक जनताले मतपत्रहरू परिवर्तन गर्न आवश्यक रहेको छ। आफ्ना स्वस्तिक चिन्ह मतपत्रमा परिवर्तन नगरे यी नेताहरूले देशै बेचिसकेको अवस्था रहेको छ। एमसिसी परियोजनाका नाममा 4 अरब 55 करोडभन्दा बढी पैसा नेताहरूले लिएका खबरहरू सामाजिक सञ्जाल टिकटकमा बाहिरिएका छन्। हामी जनताका समस्यालाई प्रति आज कमजोर बनिरहेको स्थानीय सरकारलाई खबरदारी गराउँदै हामी आज बुद्ध शान्ति गाउँपालिकामा आएपछि यस्तो देखिएको छ। सबैजनाले हेर्नुहोला, साँझ पर्न लागिसकेको अवस्था छ। वातावरण सुनसान छ। बाटोको छेउछाउ केराका बोटहरू, घाँसका बोटहरू, मासका बोटहरू र गाईबस्तुलाई खुवाउने घाँसहरू देख्न सकिन्छ। समय अविरल चलिरहेको छ। तपाईँको गाउँघर समुदायमा गाउँपालिका र वडा कार्यालयबाट चित्तबुझ्दो काम नभई सिधै प्रधानमन्त्रीलाई गुनासो गर्न पाउने अधिकार राज्यले दिएको छ। यो राज्यमा अधिकार र कानुनको प्रयोग गर्न हामीले पनि जानेका छ र राज्य आज पुनर्संरचनामा अगाडि बढिरहेको अवस्था रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2बाट म ओह्रालो झरिरहेको अवस्था छ यति बेला।